कस्तो भइरहेको छ अचेलघरी। आफ्नो सन्तानलाई हामी बाआमाले कहिले पनि नराम्रो सोचेको हुँदैन। तैँले किन बुझ्दैनस् यो कुरा?
मैले बुझिरहेको छु आमा, तर अब म केही समय विदेश जान चाहन्छु।
त्यस्तो नभन्न बाबु, हामीलाई दिनदिनै बुढेसकालले छुँदैछ। तँ पनि विदेश गएपछि हामीलाई तलमाथि भयो भने तँ के गर्छस् बाबु?
भोलिको कुरा नगर्नु आमा, मलाई जसरी भए पनि पैसा कमाउनु छ।
आमा बाउ भन्दा पैसा ठुलो हो र बाबु?
त्यस्तो होइन आमा, तर किन तपाईँ यस्तो कुरा गर्दै हुनुहुन्छ?
बाबु, आफ्नो छोराछोरीमाथि बा आमालाई धेरै ठुलो आश हुन्छ। त्यही भएर तँ विदेश जाने कुरा नगर। बरु ढिँडो र गुन्द्रुक खाएर बसे पनि आफ्नो सन्तान आफूसँगै भएको हेर्ने इच्छा हुन्छ। त्यही भएर तँ विदेश नजा बाबु, तँ विदेश जाने कुरा गर्दै नगर।
आमा, मेरो पनि तपाईँहरूलाई छोडेर विदेश जाने रहर कहाँ हो र?
मलाई राम्रोसँग थाहा छ छोरा, एउटा आमाले भनेको मान्छस् भने तँ यो विदेश सिदेश जाने कुरा गर्दै नगर के बाबु। विदेश भनेको यहाँ हो। भोलि तेरो बाउलाई र मलाई केही भइहाल्यो भने तैँले त हाम्रो अनुहार समेत हेर्न पाउँदैनस् बाबु। अरू तेरो विचार गर।
अब धेरै चिन्ता नगर रोशनी, सबै आफ्नो भाग्यको कुरा त हो नि।
त्यो त हो पवित्र, तर भगवान्ले पनि कस्तो भाग्य लेखिदिएछ मेरो। पल पल मरेर बाँच्नु परेको छ।
यस्तै हो यार, बरु तँलाई मेरो आयु दिन मिलेको भए नि दिन्थे नि।
तैँले त्यति भनिस्, मलाई धेरै खुसी लाग्यो। तँलाई म एउटा कुरा भन्छु, मान्छेस्?
भन्न, तेरो लागि ज्यान हाजिर छ।
त्यसो भए छ नि, त प्रेमसँग बिहे गर। म प्रेमको अरूसँग बिहे भएको हेर्न सक्दिनँ।
रोशनी, तैँले कस्तो कुरा गरेको?
हो पवित्र, तैँले मेरो यति काम गरिदिस् भने म मरेर गए पनि मेरो आत्माले शान्ति पाउँछ। प्लिज।
रोशनी, अब धेरै नरो, बरु मेरो पनि घरमा काम छ, त पनि जा, म पनि जान्छु, जा।
हजुरको नाम भन्नु त के हो?
बो, म त पढ्दिनँ यस्तो प्रौढ शिक्षा।
ल, कस्तो कुरो गरेको नानी तिमीले?
त्यही त भने, यो त आफ्नै लागि हो नि।
आफ्नो लागि त होला, तर पढेर को ठुलो भएको छ र?
पढेर ठुलो मान्छे त कोही नहोला, तर शिक्षा भनेको हाम्रो जीवनमा ठुलो महत्त्व छ।
महत्त्व रे? कस्तो महत्त्व?
ल सुन्नुहोस्, त्यसको बारेमा म सबै भन्छु।
ल राम्रोसँग सुन बहिनी।
बुझ्नुभयो त तपाईँले?
बुझे बहिनी।
ल दिदीले पनि बुझ्नुभयो। भोलिदेखि तपाईँहरू सबै पढ्न आउनु है त।
ल ल बहिनी, हुन्छ, म भोलि सबैजनालाई भनेर लिएर आउँछु।
ल आजलाई यति नै गरौँ, सबैजना भोलि आउनु होला है त।
हस्।
हस् हस्।
ल नमस्ते।
नमस्ते हजुर। नमस्ते।
नमस्ते।
ल नमस्ते सबैलाई नमस्ते।
बाबा।
छोरी,
तपाईँको भारी पुगेन?